हेलो एभ्रिवान, नमस्ते। Welcome back to Gurung Eating Channel. यहाँहरूलाई गुरुङ इटिङ च्यानलमा फेरि पनि धेरै धेरै स्वागत छ। आशा गर्दछु सबैजना सन्चै हुनुहुन्छ र म पनि एकदमै ठिकठाक छु। र तपाईँहरूले देख्न सक्नुहुन्छ मेरो अगाडि आज एकदमै ठुलो ठुलो बफेलो रिब्स रहेको छ अनि यहाँ रहेको छ बोन म्यारो। आज चाहिँ मलाई मजाले ढेँडो खानु मन लागेको छ र साथसाथै राइस पनि छ है। अनि यहाँ रहेको छ ग्रेभी। ल अब चाहिँ ढिला नगरिकन खानातर्फ लागौँ है त। र आजको भिडियोलाई मन परेमा चाहिँ एउटा लाइक चाहिँ पक्कै दिन नबिर्सिनु होला। सुरुमा त ढेँडोबाटै गर्नुपर्ने हुन्छ। लु है त, हेर्नुहोस् है ढेँडो ढेँडो फर्स्ट बाइट खाए ल। लास्ट टाइमको ढेँडोको भिडियोमा कतिजनाले तपाईँले चपाएर खानुभयो ढेँडो भन्नुभयो होइन, मैले चपाएको होइन कि, म चाहिँ कस्तो गर्छु भने ढेँडो हाल्छु अनि मुखमा तरकारी पनि राख्छु अनि तरकारी चपाउँछु, ढेँडो चपाउँदिनँ क्या एक्चुली। अब मैले कसरी एक्सप्लेन गर्ने यो चिजलाई। ल खान्छु है। बोन म्यारो आज टन्नै छ। कसरी निकाल्ने बोन म्यारोलाई? चम्चा ल्याउनै बिर्स्यो। मलाई कस्तो खानु मन लाग्यो क्या यो। ल हेर्नुहोस् त। मजाले नर्मली मासुसँग राखेर पकाउँदा पनि भयो। राइस पनि खाइदिउँ। ल त खानु फर्स्ट बाइट। कस्तो मिठो भइरहेछ। वाह। वाह।
अर्को पनि खाइदिउँ। दामी। गाइज, म एकचोटि मेरो त स्पेस सक्यो, म स्पेस क्लियर गर्छु ल। ऱ्याक भयो नि गाइज यार, माइक राख्नै बिर्सेरहेछ। अब यत्रो खाइसकेँ, धन्न यतिमा चाहिँ थाहा भयो। आज मेरो बिहानदेखिबाट काम बिग्रिरहेछ। हेर्नुहोस् त ल। Oh my God. Wow. Technical गडबडीहरू भइरहन्छ बेला बेलामा। भात चाहिँ भात लागेछ। ढेँडो चाहिँ तातै छ ल।
दामी मिठो छ होइन, तर अघि साउन्ड आएन जस्तो लागिरहेको छ। खान नमिल्ने राम्रो रहेछ है। पिरो भयो। सरी। Oh. कसो? बाई।